शिक्षामा व्यापारीकरण बढो भन्छ, तपाईँ शिक्षा मन्त्री के भन्नुहुन्छ? हात मात्र हलाउने मन्त्री कुरा पनि राखिदिनुहोस् न, के भन्नुहुन्छ? व्यापारीकरण बढो, कमाउ धन्दा बढो भन्छ नि शिक्षा क्षेत्रमा। ल उहाँ नबोली जानुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनमा 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेपछि शिक्षामन्त्री बाहिरिए। शिक्षामन्त्री बाहिरिसकेपछि शिक्षामन्त्रीलाई पत्रकारहरूले केही प्रश्न गरे। अब हेरौँ यो जस्ताको तस्तै।
केही महत्त्वपूर्ण कुराहरू सम्बोधन भएको छ। अरू त हाम्रो सबै कुरा त एकैचोटि नीति तथा कार्यक्रममा सम्बोधन पनि हुँदैन। मन्त्रालयले गर्ने कतिपय साना साना कामहरू त हामी गरि नै रहेका हुन्छौँ, तर अहिले हामीले अलिकति अगाडि जान खोजेको केही कुराहरू चाहिँ नीति तथा कार्यक्रममा आएको छ।
अलिक पुरानै भयो भन्ने कुरा छ नि।
त्यो त के भन्दाखेरि अब ट्रेडिसनल भन्ने त अब भएन नि। अब नीति तथा कार्यक्रम हामीले एउटा ढाँचामा प्रस्तुत गर्छौँ होइन, वर्षैपछि त्यसको एउटा स्ट्रक्चर छ, विभिन्न मन्त्रालयका कुराहरू समावेश गर्नुपर्छ। त्यसरी समावेश गर्दाखेरि टाइम केही लाग्छ, पहिलाको भन्दा त अलि संक्षिप्त बनाउनु खोजिएको जस्तो लाग्छ।
यसले शिक्षा क्षेत्रलाई चाहिँ कतिको सपोर्ट गर्छ, प्रभावकारी बनाउँछ?
होइन, केही नीतिगत कुराहरू आउँछ, पछि त हाम्रो काममा हामीले।
जस्तो शिक्षामा व्यापारीकरण बढो भन्छ, तपाईँ शिक्षा मन्त्री के भन्नुहुन्छ? हात मात्र हलाउने मन्त्री कुरा पनि राखिदिनुहोस् न, के भन्नुहुन्छ? व्यापारीकरण बढो, कमाउ धन्दा बढो भन्छ नि शिक्षा क्षेत्रमा। ल उहाँ नबोली जानुभयो।
राष्ट्रपतिद्वारा प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रम 2081-82 मा शिक्षकलाई मासिक तलब सहित के के विषय समेटिए? सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रमहरू अघि सारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदन मार्फत सार्वजनिक गरेको 2081-82 को नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रका लागि सरकारले विभिन्न कार्यक्रम अघि सारेको हो। शिक्षकहरूलाई मासिक रूपमा तलब दिने सरकारले घोषणा गरेको छ। शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था मिलाइने सरकारको योजना रहेको हो। हालसम्म शिक्षकहरूले त्रैमासिक रूपमा तलब पाउँदै आएका छन्। कतिपय विद्यालयका शिक्षकहरूले 5/6 महिनासम्म पनि तलब नपाएको गुनासो गर्दै आएका छन्। सरकारले उक्त समस्यालाई सम्बोधन गर्दै आगामी वर्षदेखि मासिक रूपमा तलब प्रदान गर्ने व्यवस्था मिलाउने बताएको हो। त्यस्तै दलको सदस्य रहेका शिक्षकहरूमाथिको कारबाहीलाई तीव्रता दिने समेत सरकारको नीति छ। सरकारी, सामुदायिक तथा संस्थागत शिक्षक शिक्षालयका प्रधानाध्यापक, शिक्षक वा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिने जनाएको हो। त्यस्तै 5 वर्षभित्रमा सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गर्ने, विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गर्ने, एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याउने, विपन्न लक्षित छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने लगायतका कार्यक्रमहरू रहेका छन्। त्यस्तै विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गर्ने योजना समेत सरकारले लिएको छ। शिक्षामा यस्ता छन् मुख्य बुँदाहरू। आगामी 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गरिनेछ। विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। प्रारम्भिक तथा बाल विकास शिक्षा प्रणालीमा परिमार्जन गरिनेछ। ज्येष्ठ नागरिकबाट नयाँ पुस्ताका बालबालिका तथा युवा वर्गमा ज्ञान, सिप तथा अनुभव हस्तान्तरण गर्न आवश्यक प्रबन्ध गरिनेछ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न र गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गरिनेछ। स्थानीय उत्पादनको प्रयोग हुने गरी आधारभूत तहका विद्यार्थीलाई पोसिलो, ताजा र गुणस्तरीय खाजा उपलब्ध गराउन दिवा खाजा कार्यक्रममा परिमार्जन गरिनेछ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिनेछ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न दलित लक्षित गरिब तथा जेन्दा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिनेछ। ट्राफिक सचेतना, स्वस्थ जीवन, तत्काल उपचार विधि, वातावरण तथा सरसफाई, विपदबाट जोगिने उपाय जस्ता दैनिक जीवनसँग सम्बन्धित विषय 10 वर्ष माथिका विद्यार्थीलाई सम्बद्ध निकायसँगको सहकार्यमा सिप तथा प्रशिक्षण प्रदान गरिनेछ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्य प्रणालीको आधारभूत तालिम प्रदान गरिनेछ। शैक्षिक विधामा बसेका विद्यार्थीलाई अनौपचारिक शिक्षा र सामुदायिक विकास कार्यमा सहभागी गराइनेछ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिनेछ। अनुसन्धान नवप्रवर्तन, व्यावसायिक शिक्षा र उद्यमशीलता उच्च शिक्षाको अनिवार्य अङ्ग बनाइनेछ। निजी क्षेत्रको साझेदारी र सहकार्यमा मानव पुँजी उत्पादन, उपयोग र पलायनको यथार्थ अवस्था सहितको वास्तविक समयमा आधारित विद्युतीय प्रणाली विकास गरी जनशक्ति व्यवस्थापन गरिनेछ। सार्वजनिक, निजी र सम्बद्ध क्षेत्रको सहकार्यमा बुट क्याम्प मोडल कार्यक्रम सञ्चालन गरी तत्काल आवश्यक जनशक्ति उत्पादन गरिनेछ। नेपालमा शिक्षा हासिल गर्न आउने विदेशी विद्यार्थीलाई भिसा सहजीकरण गरिनेछ। समान प्रकृतिका पाठ्यक्रममा आधारित विभिन्न विश्वविद्यालयका शैक्षिक उपाधिको समान स्वीकार्यता कायम गर्न नीतिगत तथा सञ्चार संरचनागत प्रबन्ध गरिनेछ। सार्वजनिक निकायबाट गरिने अनुसन्धान विश्वविद्यालय लगायतका प्राविधिक तथा अनुसन्धानमूलक संस्था मार्फत गरिने व्यवस्था मिलाइनेछ। यस्ता अनुसन्धानका निष्कर्ष अनिवार्य रूपमा सम्बद्ध निकायमा प्रस्तुत गरी प्रणाली सुधारमा उपयोग गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गर्ने विधि परिमार्जन गरिनेछ। श्रम बजारको मागको आधारमा राष्ट्रिय दक्षता मापदण्ड निर्धारण गरिनेछ। प्राविधिक शिक्षालयको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट हुने प्रबन्ध मिलाइनेछ। सामुदायिक विद्यालयमा प्राविधिक धारका कार्यक्रमको नक्साङ्कन गरी पुनर्संरचना गरिनेछ। विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्न स्थायी तहलाई प्रोत्साहित गरिनेछ। स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि दक्ष कक्षा 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि विशेष कार्यक्रम लागू गरिनेछ। शैक्षिक तालिम केन्द्रको क्षमता वृद्धि गरी शिक्षकको क्षमता र शैक्षिक गुणस्तर बढाइनेछ। शिक्षकलाई छात्रवृत्ति तथा नेतृत्व विकासका अवसर प्रदान गरी शिक्षण पेसालाई थप गुणस्तरीय, आकर्षक र मर्यादित बनाइनेछ। शिक्षकको सरुवा बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषयको वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइनेछ। शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाउने प्रबन्ध गरिनेछ। शिक्षाशास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। शैक्षिक वातावरण र गुणस्तर सुधारका लागि आवश्यक प्राप्त शिक्षक तथा अवकाश प्राप्त शिक्षक तथा कर्मचारीको ज्ञान, सिप र अनुभवको उपयोग गरिनेछ। सरकारी, सामुदायिक तथा संस्थागत विद्यालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। वैज्ञानिक अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय, विद्यालय, अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गर्नुका साथै यस कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिनेछ। विज्ञान, सञ्चार तथा सूचना प्रविधि विषय समेट्ने गरी विश्वविद्यालयको पाठ्यक्रम परिमार्जन गरिनेछ। अनुसन्धान र नवप्रवर्तनबाट विकसित ज्ञान र उत्पादनको पेटेन्ट दर्ता गर्न र उत्पादनलाई बजारमा पुर्याउन सहजीकरण गरिनेछ। शहीद प्रतिष्ठान नेपाल सम्बद्ध 5 विद्यालयलाई केन्द्रीय रूपमा एउटै छाताभित्र सञ्चालन गरिनेछ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिन्छ। विद्यालय तहको पाठ्यपुस्तक समयमै छपाई र ढुवानी गरिने प्रबन्ध ढुवानी गरी सम्बद्ध निकायको क्षमता वृद्धि गर्नेछ। ढुवानी हुने गरी सम्बद्ध निकायको क्षमता वृद्धि गरिनेछ। विद्यालय तहका पाठ्यपुस्तकको मूल्यमा एकरूपता कायम गरिनेछ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शैय्या क्षमताको मेडिकल कलेज र प्राज्ञिक कार्यक्रम यसै वर्ष सञ्चालनमा ल्याइनेछ। उदयपुर, मोरङ, पर्सा, चितवन लगायत देशका अन्य स्थानमा मेडिकल कलेज स्थापना तथा सञ्चालनका लागि आवश्यक तयारी गरिनेछ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसै वर्षदेखि चिकित्सा शास्त्र संकायको स्नातक तहको कक्षा सुरु गरिनेछ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अस्पताल सञ्चालनको तयारी गरिनेछ। यस्ता विषयहरू यसपालिको नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम आर्थिक वर्ष 2081-82 मा समेटिएका शिक्षा सम्बन्धी यी प्रावधानहरू, यी बुँदाहरू कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला र कहाँबाट कसरी यो च्यानल हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र बेल आइकन थिचेर आगामी हाम्रा समाचारमूलक विभिन्न अन्तर्वार्ताहरू, कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। धन्यवाद, नमस्कार।